कसैलाई तानिन, कान्छी ल्याउन जेठीले मानिन, 33 किलो सुनलाई बनाए पितलु, बाँडी चुडी खानेको मनै शीतलु। यही बेला फोन आयो, फोन पनि यही बेला किन आउनु पर्यो? हेलो, अहिले हजुर हजुर, सेटिङ हजुर, सेटिङ हजुर। हिजोको अख्तियारको लिस्टमा मेरो नाम परेन हजुर। सेटिङ। अब अर्कोले सेटिङ बिगारिदिएर फेरि पर्यो भने अप्ठ्यारो पर्छ हजुर। सेटिङ ए हजुर हुनुहुन्छ, खामरे नि हुनुहुन्छ, गाउँपालिका अध्यक्षहरू पनि देख्छु यहाँ एक दुईजना। हजुर हो, मिलाछ अलिअलि हुँदैन हुँदैन। यहाँकोले त मार्छ हजुर। त्यो पिपलटारदेखि बेत्रावतीको पुलसम्म हजुर त्यो घर भत्काउने कुरा हुँदैन हजुर। लाल पूर्जा सबै जनता नाउँमा छ, कहाँ जबरजस्ती भत्काउनु पाइन्छ? मालपत्ता लागत पट्टा गर्नुहोस् अनि केही गर्नुहोस्, क्षतिपूर्ति दिनुहोस्, नत्र चाहिँ भत्काउनु मिल्दैन हजुर। ओ त्यहाँ दिदी त हाँसिराख्नु भएको छ, एक घरभित्रको रहेछ, त्यो घर भत्काइदिएला ठ्याक्कै बाटोमा पर्ला भनेर। त्यसलाई छोइसक्नुहुन्छ हजुर। मर्का त पार्नु हुँदैन नि हजुर। उ बेला चाहिँ छेउमा बनाउनु दिने, नक्सा पास गर्ने, अहिले डाङ्ग्रा डुङ्ग्रुङ डोजर लाएर लडाउँछु भन्न पाइयो र? पैसा तिर्नुहोस्, भत्काउनुहोस्, नत्र यहाँको मान्छे सब उतारिदिन्छु म। आउनु भएको थियो उपसभा, बेसगरी बोल्नुभयो जानुभयो। शिवपुरी गाउँपालिकाबाट हिँडेको यहाँ आउन्जेलसम्म बोले बोले गऱ्यो भने उहाँको भाषण सिद्धिँदैन थियो, बोल्नुभयो जानुभयो। हजुर हजुर बोल्नुभयो। उद्योग वाणिज्य सङ्घ ताराबहादुर कार्की यहाँ मान्छे जम्मा पार्दै र उहाँलाई भाषण सुनाउन एकदम गाह्रो भयो, के अरे सजिलो भयो। हो आन्तरिक पर्यटन हजुर टनाटन छन्, विदेशी आउने सम्भावना के छ हेर्दै जाउँ।
तपाईँहरूको नुवाकोट भेरी ब्युटिफुल, ओके?
त्यत्रो अतिथिको आसना बसेका छन्, नबस त्यहाँ भन्छ।
मैले नमस्ते गर्यो, ओके। तपाईँ बिजी आमा, ओ गुड। तपाईँ मुन्टो हलाउनु भएको, हलाउनु पर्छ बेला बेलामा। तपाईँको देशको प्रचण्डले पनि कुम हलाउँछ, ओके। यो दामोदर, यो दामोदरको नाक र खसीको अनुहार उस्तो लाग्छ।
है कहाँ खसी?
त्यो प्रताप दास कहाँ गयो?
उता राकेशको चाहिँ नाक ठिकै हो, अलि छुट्याउन गाह्रो। दामोदरको त चिया खानु भने पहिला नाक ट्राप डुब्छ। Where from you?
Washington DC, you know.
ए उता वासिङटन डिसी, यहाँको बजारभरि जाँडको सिसी। या
हौ, मैले यो किन लागेको सोध्दैन।
यो यत्र मान्छेले कहीँ मास्क लगाएको छैन, तिमीले किन मास्क लगाएको? यो के हो यो?
त्यो रसुवा नजिकै छ, त्यही भएर यो मैले रोग भाइरस छ नि, कोरोना।
के करुणा?
न
करुणा होइन, करुणा होइन, करुणा त कडेसित अस्ति नै गइस। हातमाथि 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 भन्दा भन्दै सब अहिलेको लोक गायक लोक गायिकाले हातमाथि हातमाथि भन्छ, हातमाथि राखेर कसरी ताली पड्काउनु?
ओ मैले लगाएको जस्तो मास्क त्यहाँ लगाएर रहेछ। तपाईँलाई कोरोना लागेको छैन? आफ्नो श्यामको सुरक्षा आफै गर्नुपर्छ।
केराला ला छैन, उहाँको बारीमा करेला ला छ।
पवित्र यो नुवाकोटको ठाउँमा, यस्तो ठाउँमा तपाईँ बिचबिचमा यो के गरिरहेको अर्थ बाटोसँग?
ल म यहाँको ठुलै मान्छे हुँ।
तपाईँको नाम के छ?
मेरो नाम मेरो नाम
या नाम के छ?
नाम मेरो नामै छ।
त्यो अघि एनाउन्सरले भन्दै थियो शिवहरि। तपाईँ दुईटा नाम गरेको मान्छे शिव पनि हरि पनि हुइज।
ठुलो मान्छेको दुईटा नाम हुन्छ।
थाहा छ?
तिमी किन
म नेपाललाई हेल्प गर्न आएको। Okay okay.
ए एमसिसीको मान्छे हो क्या?
No MCC, no MCC full form is मुन्ड्रेको comedy club. Okay न, मुन्ड्रेको कमेडी क्लब एमसिसी, you know. तपाईँको देशमा यही कुराले किच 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 भइरहेछ।
यत्रो एमसिसीको हल्ला संसदमा हङ्गामा ए सिद्धिन लाग्यो, आखिर त मुन्द्रिया कमेडी क्लब रहेछ। है किन डराइरह्यो होला? अनि त्यो एमसिसीले के गर्छ?
एमसिसीले कलाकार ल्याउँछ, उ गर्छ, त्यही गर्छ। त्यो हामीलाई त्यस्तो थाहा छैन। हामी नेपालको पवित्र ठाउँमा घुम्न आएको, म हेल्प गर्न आएको। एड
मात्रै दाजु भन्ने हो, चुनाव जितिसकेपछि त हजुरको हजुर लाउनुपर्छ भनेर फेरि यहाँबाट जान नपाइएला, परैबाट नमस्कार भन्नुपर्छ।
ए नमस्कार।
नमस्कार हजुर, आराम हुनुहुन्छ? चुनाव आएपछि हाम्रो घरसम्म भेट होला, अहिले टाढैबाट होला भन्ने हो।
त्यस्तो छैन, मुस्कान हेर्दै राम्रो छ मान्छे।
मुस्कान त सबैको राम्रै हुन्छ, मुस्कान त मेरो पनि त राम्रै छ नि।
म किन हो तपाईँको मुस्कान एकताल देखाइदेऊ। महँगीले हानेको हानै गर्छ, ठिचिटा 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 म यस्तो भयो। आज भन्छ तपाईँ अहिले ग्यासमा 25 रुपियाँ बढाइदियो, पेट्रोलमा 1 रुपियाँ घटायो, हामीले महँगी घटायो, के घटायो? ओके, मिल्छ भने ताली पिट्नुहोस्, कुरा गर्नुहुन्छ। अब यस्तै ढाल हुने भने हामी ब्रिटिसहरू यहाँ होला भन्नु बेर छैन।
होइन, यस्तै भइरह्यो भने त हाम्रो देश पनि भान्ड्राङ भुन्ड्रुङको देश हुन सक्छ।
भन्यो भने मैले एउटा कुरो पत्ता पनि लगाउन आएको, ओके?
के लगाउन रे?
खानी पत्ता लगाउन आएको। खानी
ए खानी छ हाम्रो देशमा, उता कुली खानी छ, यता शिवपुरी गाउँपालिकामा सुन खानी छ।
के खानी छ? यतातिर त्यो तपाईँको त्यो भात छर्किन्छ नि, भात पकाउँदा ख्यास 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 त्यसरी हाँस्नुहुन्छ उहाँहरू। ख्यास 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 ख्यास। तपाईँको देशको प्रचण्ड हाँसे जस्तो मैले निश्चित रूपमा
हाम्रो देशलाई धेरै त्यो नेतालाई त्यो यताउता गरेर बोल्ने होइन है।
म त्यस्तो खानी होइन कि म अर्कै खानी पत्ता लगाउन आएको।
खानी पत्ता लाउन आएको, खानी पत्ता लाउने आएको हो भने बाँडी चुडी खानी पत्ता लाऊ, घुस खानी पत्ता लाऊ, होइन?
या ओ
एयरपोर्टमा हराएको 33 किलो खानी मान्छे पत्ता लाऊ, होइन? त्यसै खानी पत्ता लाउँछु भनेर फुइँचो नलाऊ के।
त्यो त्यस्तो पत्ता लगाउन सकिँदैन। एउटा गायिकाले ज्याकेट खोल्दाखेरि सिसिटिभीबाट त्यत्रो प्रचार गर्ने ठाउँमा 33 किलोको सुन पत्ता लगाउन नसक्ने तपाईँको प्रशासन कस्तो हो क्या?
यसो भन्दा त यसले मास्क होइन, हामीले मास्क लाएर हिँड्नु पर्ला जस्तो। तपाईँ हामीलाई डायलग चाहिँ डरै हाने हो।
ए केही छैन ब्रदर, ओके, म हेल्प गर्ने, तपाईँलाई हेल्प गर्ने।
के हेल्प गर्ने?
म यो नुवाकोट आउँदाखेरि, ग्याल्सीबाट आउँदाखेरि धेरै ठाउँमा पुलहरू त्यो बिग्रेको रहेछ अनि डाँडाहरू भाँसिएको रहेछ, होइन? त्यो तल तलबाट छिरेर फेरि त्यो चोरबाट आउनु पर्ने रहेछ। त्यो पहिला म बाटो बनाएर हेल्प गर्ने, ओके?
ए पर्दैन पर्दैन।
ओइ।
बाटो बनायो भने बाटोमा छारो उड्छ, छारो उडेपछि हाम्रो आँगना धुलो आउँछ, धुलो आएपछि ख्याक ख्याक खोकी लाग्छ। अहिले त्यो नबनाऊ।